हेलो डियर स्टुडेन्ट, हामी चाहिँ आरपी लर्निङ च्यानलबाट छौँ। यो लकडाउनको कारणले गर्दा चाहिँ तपाईँहरूको पढाइमा धेरै चाहिँ समस्याहरू आएको छ। यो लकडाउनको कारणले गर्दा तपाईँहरूको पढाइमा चाहिँ धेरै समस्या आएको कारणले हामीहरू यो आरपी लर्निङ च्यानल चाहिँ स्टार्ट गरेको हौँ। यो लकडाउनको कारणले गर्दा कक्षा 1 देखि 7 सम्म टेलिभिजनमा पढाइ हुँदैछ र 8, 9, 10 चाहिँ रेडियो मार्फत पढाइ हुँदैछ। तर रेडियो मार्फत चाहिँ यो पढाइमा धेरै दिक्कत आएको छ। हामीहरू म्याथ र अर्थमा बिना सुने मात्र सुनेर कसरी गर्न सक्छौँ? हामी जबसम्म हेर्दैनौँ जबसम्म हामीहरूलाई गर्नमा धेरै गाह्रो हुन्छ। त्यस कारणले हामी यो च्यानल खोलेको हौँ। आज हामी यो च्यानल थ्रु चाहिँ कक्षा 9, 10 को चाहिँ म्याथ च्याप्टर पढाउन गइरहेछौँ। सो तपाईँ ध्यान दिएर पढ्नुहोला भन्ने अनुरोध छ। अल्जेब्रा चाहिँ कक्षा 9मा चाहिँ 24 मार्कको सोध्छ। त्यसले ध्यान दिएर पढ्नु हुन्छ भने ग्यारेन्टी 24 आउँछ। त्यसले हजुरहरूलाई अनुरोध छ, अल्जेब्रा चाहिँ ध्यान दिएर पढ्नुहोस्। यो त सबैमा काम गर्छ। त्यसले हामी अल्जेब्रा त्यो फ्याक्टराइजेसन फर्स्ट च्याप्टर छ, फ्याक्टराइजेसन। हामी फ्याक्टराइजेसन स्टार्ट गर्दाखेरि चाहिँ सबैभन्दा पहिला केही इम्पोर्टेन्ट फर्मुलाहरू हिसाब गर्दाखेरि सबैभन्दा पहिला केही इम्पोर्टेन्ट फर्मुला लेख्न जरुरी छ। त्यो म लेख्न गइरहेको छु। ए प्लस बी को whole square, a square plus 2ab plus b square और a plus b, a plus b, 2 a minus b को whole square, a square minus 2ab plus b square और a minus b, a minus b, a plus b को whole cube, a cube plus 3a square b plus 3ab square plus b cube। 4 number, a minus b को whole cube, a cube minus 3a square b plus 3ab square minus b cube। 5 number, a square minus b square, a plus b, a minus b। 6 number, a square plus b square, a plus b को होल स्क्वायर माइनस 2ab। यो फर्मुला चाहिँ धेरै इम्पोर्टेन्ट छ। आइयो 7 number, a cube plus b cube, a plus b, a square minus ab plus b square। 8 number, a cube minus b cube, a minus b, a square plus ab plus b square। यति फर्मुला धेरै इम्पोर्टेन्ट छ। अब चाहिँ यतिले काम चल्छ हुन्छ। अब चाहिँ म टपिक स्टार्ट गर्न गइरहेछु। मतलब त्यो प्रोडक्टको फर्ममा हुन्छ। जस्तो सपोज यो यस्तो छ, a cube plus b cube, त यो a plus b, a square minus ab b square। कुनै पनि पोलिनोमियलबाट प्लस र माइनसको साइन हटाएर प्रोडक्टमा लेख्दाखेरि त्यो प्रोडक्टको फर्ममा जो इन्सपेन्ड हुन्छ नि, त्यसलाई फ्याक्टराइजेसन भनिन्छ। त्यसले यो हामीले सबै हिसाबमा त्यो प्लस र माइनसलाई हटाएर चाहिँ प्रोडक्टको फर्ममा लेख्नुपर्छ। प्रोडक्ट मतलब मल्टिप्लाईको फर्ममा, मल्टिप्लाई मतलब गुणनको फर्ममा लेख्नुपर्छ। एक्सर्साइज 1 को फर्स्ट च्याप्टर अल्जेब्राको एक्सर्साइज 1 को फर्स्ट नम्बर क्वेसन हो। 1 को ए, एक्स को पावर 4 प्लस 4। सबैभन्दा पहिला हामीहरू केही याद राख्नुपर्छ। 1 को स्क्वायर भनेको 1 हुन्छ, 2 को होल स्क्वायर मतलब 4 हुन्छ, 3 को होल स्क्वायर मतलब 9, 5 को 4 को होल स्क्वायर मतलब 16, 5 को होल स्क्वायर मतलब 25, 6 को होल स्क्वायर मतलब 36, 7 को होल स्क्वायर मतलब 49, 8 को होल स्क्वायर मतलब 64, 9 को 81, 10 को होल स्क्वायर मतलब 100, 11 को होल स्क्वायर मतलब 121, 12 को 144, 13 को 169। यति याद हुन्छ, धेरै हिसाब सोल्भ हुन्छ। हामी अब यो हेर्नुहोस्, यो 4 छ, यो टुक्को त हो, त्यो टुक्को लेख्न मिल्छ। एक्स स्क्वायरलाई यस्तो लेख्न मिल्छ, 4लाई यस्तो। अब हामीलाई म भर्खर यो फर्मुला लेख्यो, A square plus B square मतलब ए प्लस बी को whole square minus 2ab। Same त्यस्तै यसलाई ए, यसलाई बी, ए मतलब एक्स स्क्वायर प्लस बी मतलब 2 छ, 2 को होल स्क्वायर माइनस 2 ए मतलब एक्स स्क्वायर बी मतलब 2, एक्स स्क्वायर प्लस 2 को whole square minus 4 x square हुन्छ। यो फेरि 4 4 2 को होल स्क्वायर हो। यो फेरि अहिले पनि म माइनसको साइन छ। अब फ्याक्टराइज मतलब म अघि नै भनेछु त्यो प्रोडक्टको फर्ममा हुनुपर्छ, त्यसले यसलाई अहिले तोड्नुपर्छ। एक्स स्क्वायर प्लस 2 को होल स्क्वायर माइनस 2 एक्सको होल स्क्वायर। अब हामीले यो पनि फर्मुला थाहा छ, A square minus B square, A plus B, A minus B। त्यस्तै यसलाई पुरै ए अब हुन्छ, यो बी, किनभने A square minus B square छ, त्यस्तै A square minus B square, यो पुरै ए भयो, यो बी, ए यो पुरै ए भयो, यो बी, यो ए, यहाँ प्लस हुन्छ, यसलाई प्लस छ। अब फेरि बी एक्स स्क्वायर, यो यति लेख्दा पनि हुन्छ, एरेन्ज गरेर पनि लेख्दा हुन्छ। यसलाई यता राखिदिएछु, यसलाई यता, त्यस्तै त्यसमा पनि x square minus 2 x plus 2। नम्बरको चाहिँ सबै त्यस्तै छ, एक नम्बर सबै त्यस्तै भन्छ। अब म दुई नम्बरमा गइरहेछु। दुई number x 4 1 by 4 x 4, यो पनि त त्यस्तै छ, तर गरिदिरहेछु। एक्स एस एक्सको 4को यस्तो लेख्न मिल्छ, सेम त्यस्तै। यो बाईमा छ त्यससँग मतलब छैन, यसलाई पनि यस्तो मिल्छ, 1 बाई एक्सको पावर 4 छ, यस्तो लेख्न मिल्छ, 1 बाई 2 एक्सको एक्स स्क्वायरको होल स्क्वायर, फेरि यति आउँछ त्यहाँ एक्स स्क्वायरको होल स्क्वायर 1 बाई 2 एक्स स्क्वायरको होल स्क्वायर। सेम त्यस्तै हामीले यो फर्मुला थाहै छ, A square plus B square। म अघि नै भन्यो यो फर्मुला बारम्बार युज हुन्छ, त्यसले म दुईवटा फर्मुलालाई धेरै इम्पोर्टेन्ट भनेको थियो। ए प्लस बीको whole square minus 2ab। Same त्यस्तै यो पुरै ए भयो, यो बी, त के छ फर्मुलामा ए ए ए मतलब एक्स स्क्वायर, अब बी मतलब 1 बाई 2को 2 एक्स स्क्वायरको होल स्क्वायर, यानि कि ए प्लस बीको होल स्क्वायर भयो, माइनस 2 ए, यो ए हो, यो बी, 2 ए बी मतलब यो छ 1 बाई 2 एक्स स्क्वायर, यो पुरै यो जान्छ, माइनस 1 बाँच्छ, यो यति बाँच्छ, x square 1 by 2 x स्क्वायरको whole square minus यो त यो 2 पनि घट्छ, माइनस 1 बाँच्छ मात्र। म अघि नै भनेको थियो 1को स्क्वायर पनि 1 हुन्छ, यो पनि अहिलेसम्म पनि प्रोडक्टको रूपमा आएको छैन, अहिलेसम्म पनि माइनस छ, त्यसले फेरि गर्नुपर्छ। यो पुरै यो 1को यस्तो लेख्न मिल्छ, ए यसले 1को होल स्क्वायर म अघि नै लेखेको थियो, 1को स्क्वायर बराबर 1 नै हुन्छ। त्यो यो पुरै अब ए भयो, यो बी, हामीले यो फर्मुला थाहा छ, A square minus B square। त्यसले म अघि नै भनेको थिएँ यो दुवै फर्मुला धेरै धेरै भिभिआई हो। यो च्याप्टरभरि यो यसको फर्मुला र त्यसको धेरै युज हुन्छ। ए यो बी, यो पुरै ए भयो, यो बी भयो। X square 1 by 2 x square plus 1 अनि ए यो बी भयो। फेरि अब a x square 1 by 2 x square यानि कि माइनस बी, त्यो माइनस बी मतलब 1। अब यति लेख्दा पनि हुन्छ, यतिकै लेख्दाखेरि प्रोडक्टको रूपमा आइहाल्छ भयो। अब 3 नम्बरमा चाहिँ 2 नम्बर सबै त्यस्तै छ। अब चाहिँ म 3 नम्बर स्टार्ट गरेको छु। 2 नम्बर सबै त्यस्तै बन्छ। 3 नम्बर 3को 3 कति गरिदिउँ, 3को सी गरिदिरहेको छु। सबैको ए ए गर्दै कति गरिदिउँ, x four x four 4 x square plus 16। अब हामीहरूले यस्तो आउँदाखेरि चाहिँ पहिला यसलाई तुरे पनि हुन्छ, नत्र यो र यो ए यो 4को होल स्क्वायर चाहिँ 16 हुन्छ। त्यसले यो र यो एक एउटानिर गरेर सी नम्बरमा यस्तै गर्नुपर्छ। 3 नम्बरमा सबै त्यस्तै छ। लास्टलाई ल्याएर फर्स्टनिर गरेर तब गर्नुपर्छ 16 प्लस 4 एक्स स्क्वायर। यो अर्को मेथडले पनि बन्न सक्छ, तर दुईवटा बन्न सक्दिनँ, त्यसले म यसलाई गरेर गरिरहेको छु। 16को 4को होल स्क्वायर लेख्न मिल्छ, एक्स स्क्वायरको एक्स फोरको एक्स स्क्वायरको स्क्वायर लेख्न मिल्छ, यस्तो लेख्न मिल्छ एक्स स्क्वायरको होल स्क्वायर प्लस 4को whole square plus 4 x square. Same त्यस्तै म अघि नै भन्थ्यो यो formula a square plus b square च्याप्टरभरि काम लाग्छ। फेरि आयो यहाँ पनि आयो ए प्लस बीको whole square minus 2ab, यानि कि यो ए भयो यो बी, यानि कि कति भयो यसको हुन्छ एक्स स्क्वायर यो हो यो बी, एक्स स्क्वायर प्लस 4को होल स्क्वायर हुन्छ माइनस 2, 2 फर्मुलामा छ, ए मतलब एक्स स्क्वायर बी मतलब 4 प्लस यो त्यस्तोको सेम टु सेम त्यहाँ लेखिन्छ। यो सेम त्यस्तै एक्स स्क्वायर प्लस 4 को होल स्क्वायर यो 8 हुन्छ, 4 2 जा 8, 8 x square plus 4 x square. यो सेम सेम छ, त्यो यो 8 एक्स स्क्वायर छ, यो 4 एक्स स्क्वायर छ, यो घट्छ त 4 बाँच्छ, माइनस 4 यो 4 एक्स स्क्वायर। अहिलेसम्म पनि यो प्रोडक्टमा आएको छैन, त अहिले पनि यसलाई तोड्नुपर्छ। 4 एक्स स्क्वायरको यस्तो लेख्न मिल्छ, 2 एक्सको whole square, x square plus 4को होल स्क्वायर यो 4को त्यो लेख्न मिल्छ 2 एक्सको होल स्क्वायर। अहिले यो अब यो फर्मुलामा लगिन्छ a square minus b square, a plus b a minus b, same त्यस्तै यो पुरै ए हो, यो पुरै बी, त यो ए यो पुरै बी, त्यहाँदेखि ए स्क्वायर यो ए फर्मुलामा यो बी, यो बी पुरै आयो, फेरि ए माइनस बी। अब यति लेख्दा पनि हुन्छ, नत्र एरेन्ज गरेर लेख्दा पनि हुन्छ। X square plus 2 x plus 4 x square minus 2 x plus 4 हुन्छ। त्यहाँदेखि 3 नम्बर सबै त्यस्तै छ। एउटा अझै गरिदिरहेको छु एम नम्बर 3को एम, 3 नम्बरबाट एउटा अझै गरिदिरहेको छु 3को एम नम्बर। 3 नम्बरमा धेरै ज्यादै प्रब्लम छ, त्यसले 3 नम्बरको दुईवटा गरिदिरहेको छु। एक्सको power 4 minus x 11 x square plus 1 छ। यो त कुनै होल स्क्वायर होइन, तर 1 1 हो। त्यसले अब यस्तै एक्स स्क्वायर एक्स फोरको एक्स स्क्वायरको एक्स स्क्वायर लेख्न मिल्छ, अब 1को 1 स्क्वायर त्यतिकै हुन्छ। सो यो दुवैलाई एउटानिर गरे हुन्छ कि यो त कुनै होल स्क्वायर होइन, 11 थोरै हो हामीहरूको। त्यसले म यसको र यसलाई एउटानिर गरिदिरहेको छु, एकनिर। अब यसलाई एक्स स्क्वायरको होल स्क्वायर प्लस वानको whole square minus 11 x square। Same त्यस्तै हामी अघि नै भन्यो, यो फर्मुला पुरै च्याप्टरभर काम लाग्छ, यहाँ पनि लाग्यो। ए प्लस बीको whole square minus 2 AB। Same त्यस्तै यसलाई ए, यसलाई बी। त ए एक्स स्क्वायर, यो वान, वानको whole square minus two, two छ फर्मुलामा, टु ए मतलब एक्स स्क्वायर, बी मतलब वान, यो 11 x square, 2 AB। तर यो यहाँ युज गर्दाखेरि फेरि 13 आउँछ। यो त यो फर्मुलाले बन्न सक्दैन। सो यसलाई यो फर्मुलाले नबनाउने। यो फर्मुलाले 13 आउँछ, म त्यसले यो एम नम्बर जानी बुझेर दियो, किनभने यो 13 आउँछ, 13 आउँछ, 30 कुनैको स्क्वायर थोरै हो, त्यसले 13 नम्बर यो मेथडले बन्दैन। त्यस्तो म भन्यो, त्यही म जान बुझेर एम नम्बर गऱ्यो, किनभने यो त्यो फर्मुलाले बन्न सक्दिनँ। अब यसको एउटा अझै फर्मुला छ, सेम यहाँबाट मिट्ने एउटा अझै फर्मुला कुन छ, यसको सेम ए स्क्वायर र बी स्क्वायरको एउटा अझै फर्मुला छ। ए स्क्वायर प्लस बी स्क्वायरको एउटा अझै फर्मुला छ, म लेखेको थिएँ अगाडि। ए यो हुन्छ ए माइनस बीको whole square plus 2 AB। त्यो 13 आयो, त्यो हुन सक्दैन त्यहाँबाट, त्यसले यो 2 एबी लगाउनुपर्छ यो फर्मुला। त यो फेरि एकनिर गर्ने एक्स स्क्वायर सेम त्यस्तै जान्छ, तर यो फर्मुला लाग्छ यसमा, वानको whole square minus 11 x square। अब यो फर्मुला ए माइनस बी, त्यहाँदेखि एक्स स्क्वायर माइनस वानको होल स्क्वायर, यो ए हो, यो बी, यहाँ फर्मुला छ ए माइनस बी। सेम त्यस्तै ए मतलब एक्स स्क्वायर, अब बी मतलब वान को होल स्क्वायर, अब प्लस फर्मुलामा प्लस छ यसमा टू, यानि कि ए मतलब एक्स स्क्वायर, बी मतलब one minus x square, x square minus वानको whole square plus two x square 11 x square, x square minus one, यो सेपरेट गर्दाखेरि 9 आउँछ, यहाँ 9 नै रहेछ, 9 त 3को होल स्क्वायर हो, त्यसमा 13 आइरहेको थियो, 13 त कुनैको होल स्क्वायर थोरै हो, त्यसले यो फर्मुला लगाएर म गर्यो। यो एक्स स्क्वायर माइनस वानको होल स्क्वायर माइनस थ्री एक्सको होल स्क्वायर, सेम त्यस्तै ए स्क्वायर माइनस बी स्क्वायरको हामीले फर्मुला थाहै छ, a plus b a minus b। त्यो यसलाई ए मानिदिने पुरैलाई, यो बी, फेरि एक्स स्क्वायर माइनस वान यानि कि प्लस यो बी हो, plus three x x square minus one minus three x। यति लेख्दा पनि हुन्छ, एरेन्ज गरेर पनि लेख्दा हुन्छ, एरेन्ज गरिदिएको छु। एक्स स्क्वायर प्रायः जस्तो एन्सर एरेन्ज गरेर दिएको हुन्छ, तपाईँहरूलाई डाउट नहोस् भने म एरेन्ज गरिदिरहेको छु, तपाईँहरू भन्नुहुन्छ कि एन्सर पाइरहेको छुइनँ। अब एन्सर मिल्छ, यति प्रायः जस्तो एन्सर दिएको हुँदैन, यति एन्सर दिन्छ। अब चाहिँ 3 नम्बर पुरै यस्तै बन्छ, दुईवटा फर्मुला, यो पनि फर्मुला याद राख्ने, एउटा अझै फर्मुला यसको ए स्क्वायर प्लस बी स्क्वायरको एउटा अझै फर्मुला यो हुन्छ, ए प्लस बीको होल स्क्वायर प्लस हुन्छ त्यहाँ माइनस हुन्छ, यहाँ प्लस लेखिन्छ त्यहाँ माइनस, यहाँ माइनस हुन्छ त्यहाँ प्लस हुन्छ, यति मात्र फरक हुन्छ यो दुवै फर्मुलामा। अब 3 नम्बर पुरै बन्छ। अब म 4 नम्बर गर्न गइरहेको छु। 4 नम्बर पनि सबै त्यस्तै छ, एउटा गरिदिरहेको छु। 4को ए नम्बर सबै त्यस्तै छ, तब पनि एउटा गरिदिरहेको छु। पीको पी बाई फोर बाई क्यूको 4 माइनस 7 पीको होल स्क्वायर माइनस क्यूको होल स्क्वायर प्लस 1। यो त 7 त कुनैको होल स्क्वायर होइन, त्यसले यो नगर्ने, यसलाई र यसलाई एउटानिर गर्ने, पी को पावर 4 क्यू को power 4 plus 1 minus 7 P square plus Q को होल स्क्वायर। अब हामी यसलाई त लेख्न मिल्छ यस्तो, पी को होल स्क्वायर बाई क्यू को होल स्क्वायर को होल स्क्वायर। सेम फेरि गर्दाखेरि यति नै आउँछ, पी को होल स्क्वायर क्यू को होल स्क्वायर छ, हामीहरूले यसलाई सोल्भ गर्छौँ त पी को पावर 4 क्यू को पावर 4 आउँछ। यति लेख्न मिल्छ बाई 1 को होल स्क्वायर माइनस 7 पी को क्यू को होल स्क्वायर। हामीले यो फर्मुला थाहा छ, A square plus B square, A plus B को whole square minus 2ab। P अब यो पुरैलाई ए मानिदिने, यो पुरैलाई, यो पुरै ए, यो पुरै बी, ए ए यो ए आयो, यानि कि बी, बी मतलब 1 को होल स्क्वायर माइनस 2 ए मतलब पी स्क्वायर क्यू को whole square into 1 minus 7 P square Q square, P को P square plus Q S by Q square plus 1 को होल स्क्वायर माइनस यो 7, यो 2 यो 7 9 हुन्छ, त 9 पी स्क्वायर क्यू स्क्वायर, यो 9 त होल स्क्वायर हो, 3 को 3 होल स्क्वायर 9 हुन्छ। यस्तै पी क्यू को होल स्क्वायर यो माइनस 3 पी बाई क्यू को होल स्क्वायर। यहाँ आँट्न सकेन, यो माथिवाला पर्सन मेटिरहेको छु, त्यसपछि यहाँ गर्दैछु। यो पुरैलाई ए मानिदिने, यो बी ए, यानि कि हामीले यो त फर्मुला यादै छ, सुरुदेखि नै गर्दै आइरहेछौँ। A square minus B square, यसको त एउटा मात्र हुन्छ, A plus B A minus B, त्यसको नि दुईवटा छ, यसको त एउटा छ, यसमा कन्फ्युज हुने कुरा छैन। यसलाई पुरै ए मानिदिने, यसलाई बी, त्यहाँदेखि ए को होल स्क्वायर ए ए प्लस यो पुरै ए हो, यो बी, त्यहाँदेखि ए यो प्लस छ बी, त्यहाँदेखि 3 पी बाई क्यू एउटा भयो, अब एउटा माइनस होला, P whole square Q square plus 1 minus 3 P by Q। यति लेख्दा पनि हुन्छ, एरेन्ज गरेर लेख्दा पनि हुन्छ। प्रायः जस्तो एन्सर एरेन्ज गरेको हुन्छ, त्यसैले म पनि एरेन्ज गरिदिरहेको छु। P square by Q square minus 3 P by Q plus 1 भयो। त्यहाँदेखि 4 नम्बर चाहिँ सबै त्यस्तै बन्छ। अब लास्ट 5 नम्बर गरिरहेछु, गर्न गइरहेछु। 5 नम्बर चाहिँ 4 नम्बर चाहिँ सबै बन्छ। 5 नम्बरको सी नम्बर गरिदिरहेको छु। सी नम्बर मलाई अलिक लामो हेरिरहेछ, सबै इजी हेरिरहेछ। सी नम्बर गरिदिरहेको छु। X square 10x plus 24 plus 6y minus 9y square। यस्तो आउँदाखेरि प्रायः जस्तो हामीहरू फर्मुलामा बनाउन सोच्नुपर्छ। एक्स स्क्वायर माइनस, हामीले फर्मुला थाहै छ, ए प्लस बी को whole square, A square plus 2ab plus B square। यस्तो आउँदाखेरि प्रायः जस्तो फर्मुलामा जान्छ, त्यसलाई हामीले फर्मुला बनाउनुपर्छ। एउटा यो पनि छ, ए माइनस बी को whole square, A square minus 2ab plus B square। यो माइनसवाला छ, यो माइनसवालामा सोच्नुपर्छ। एक्स स्क्वायर 2 त फर्मुलामा छ, 2 हामीहरूले पनि जबरजस्ती लेख्ने। अब 2 एक्स अनि ए आउँछ, यो हामीले एक्स स्क्वायर छ त यहाँ एक्स लेख्नुपर्छ, I be छ त बी, त यसमा त बी छैन, यसलाई 10 ल्याउँछ हामीलाई। यहाँ कति थप्यो यहाँ 10 आउँछ, तब यहाँ 2 छ, यहाँ 5 हुन्छ त पनि 10 आउँछ। आफू अब फर्मुलामा पुगाउनको लागि a square minus 2ab, तब बी स्क्वायर हुन्छ, आफूले मनले बी स्क्वायर आफूले थप्नुपर्छ। बी स्क्वायर जे थपिन्छ त्यसलाई रिमुभ गर्नको लागि त्यसलाई म्यानेज गर्नुपर्छ आफूले थपेर। अब यो सेम त्यस्तै पुरै लेखिदिने, 24 plus 6y minus 9y square। अब यो फर्मुला आयो यसको ए माइनस बीको होल स्क्वायर, यानि कि एक्स माइनस 5को होल स्क्वायर। अब यो कति हुन्छ? 25 हुन्छ, माइनस 25, यो त सबै फर्मुलामा आइसक्यो यति। अब यो 25 बच्यो, plus 24 plus 6y minus 9y square। यो एक्स माइनस 5को होल स्क्वायर, यो घट्छ त 1 आउँछ, 6y plus 9y square, x minus 5को whole square, यो 1, यसमा माइनस कमन लिनुपर्छ, 1 minus 6y plus 9y square, x minus 5को whole square. अब यसलाई पनि फर्मुलामा सोच्नुपर्छ, ए स्क्वायर माइनस 2, ए मतलब 1 छ, बी यसलाई अब यसलाई 6y ल्याउनु पर्यो जसरी पनि, त हामीले 3y आफूले थप्नुपर्छ। जब 3y थप्यो त बी स्क्वायर आउनु पर्यो, त 3y square. हामीहरू आफूले यसलाई म्यानेज किन गरेन यो, किनभने थ्रीको होल स्क्वायर गर्छौँ त 9 अटोमेटिक आइहाल्छ। यो आफूले थपिन्छ तब पनि ल्याउनुपर्छ, यो त यसैको आइहाल्यो, त्यसले थप्नु पर्दैन। एक्स माइनस 5को whole square minus 1 minus 3 वाईको whole square भयो। अब यसलाई पुरै ए, यसलाई पुरै बी, त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला गयो। ए स्क्वायर माइनस बी स्क्वायरको त फर्मुला हामीलाई थाहा छ, यसको त एउटा फर्मुला युज गर्दैछौँ हामीहरू सुरुदेखि नै। यति हुन्छ।
है लङ्गडा घोटाइ भाग
त यो ए यो b, x minus 5 plus 1 minus 3y।
भाग लङ्गडा घोटाइ पहिना
अब एक्स माइनस 5, यो माइनस लेख्दाखेरि नि यदि यहाँ सपोज टर्ममा छ त्यहाँ माइनस साइन दिनुपर्छ, ब्राकेटमा लेख्नुपर्छ, किनभने माइनसको दुवैमा हक हुन्छ।
में आग लागल।
1 माइनस 3 वाई। अब अहिले पनि भएन, म माथि गरिरहेको छु, यसलाई एरेन्ज गरिदिरहेको छु। त्यो एक्स माइनस 3 why arrange गरेर लेखिरहेको छु। यो कति भइहाल्छ? माइनस 4 भइहाल्छ। यो अब त्यसमा माइनसले मल्टिप्लाई हुन्छ यसमा, त्यो एक्स माइनस 5, यो माइनसले त माइनस 1, यो minus minus plus 3 y, x minus 3 y minus 4 minus 4, यो x minus x plus 3 y minus 6। चाहिँ अब 5 नम्बर सबै त्यस्तै छ, सबै बन्छ।
लगाओ तनी काम।
यसमा 5 नम्बरसम्म मात्र दिएछ। कुनै पनि बुक युज गर्दाखेरि त्यो प्रब्लम छैन, तर सबै 9 क्लासको कोर्स त्यस्तै हो। कुनै पनि बुकले पढ्दाखेरि चाहिँ हिसाब चाहिँ त्यस्तै हुन्छ सबै। कुनै बुकबाट तपाईँहरू गर्नुहोस् मतलब छैन, तर गर्नु। प्रब्लम आउँदाखेरि वाट्सएप नम्बर लिनु, चाहिँ वाट्सएपमा प्रब्लम पठाउनु नत्र कमेन्ट गर्नु, हामीहरू त्यसलाई नेक्स्ट भिडियोमा सोल्भ गर्नेछौँ।
एक गोड़ा के ना सब गोड़ा के।
वाट्सएप नम्बर चाहिँ म लेखिदिरहेको छु। जुन बेला पनि प्रब्लम आयो, रात हो चाहे दिन हो, हामीहरू 24 घन्टा एक्टिभ हुन्छौँ। त्यसमा यो ग्रुप बनाइदिरहेको छु, यसमा तपाईँहरू प्रब्लम सेन्ड गर्नु, हामीहरू त्यो 10 मिनटको भित्रमा चाहिँ त्यो एन्सर दिनेछौँ, त्यो सोल्भ गरेर पठाइदिन्छौँ। वाट्सएप नम्बर दिइदिरहेको छु। नम्बर 98 66 11 85 82। यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्दाखेरि हुन्छ। त्यहीँ वाट्सएप नम्बरमा प्रब्लम सेन्ड गरिदिनु, नत्र कमेन्ट गरिदिनु, हामी नेक्स्ट भिडियोमा त्यो प्रब्लम सोल्भ गरेर हाल्नेछौँ। चाहिँ भोलि हामी चाहिँ ल अफ इन्डिसेस पढाउनेछौँ। तपाईँहरू हजुरलाई राम्रो लाग्यो भने आफ्नो आफ्नो साथीनिर सेयर गरिदिनु र हामीहरू नेक्स्ट भिडियोमा चाहिँ ल अफ इन्डिसेस पढाउनेछौँ। हामीहरू साइन्स र अप्सनल पनि पढाउनेछौँ। भोलिदेखि साइन्स र अप्सनल पनि यसमा चल्छ। 9, 10 दुवैको चल्दैछ। आज मात्र क्लास 9को थियो, भोलिदेखि 10को पनि चल्छ। त हजुरहरूलाई इच्छा भयो भने यो सक्दो साथीहरूमा सेयर गर्नुहोस् र लकडाउनमा प्रब्लम नआओस् भने हामीहरू यो च्यानल खोलेछौँ भने यो च्यानलको राम्ररी पढेर आफ्नो आफ्नो साथीहरूलाई सब्सक्राइब गर्नु, सबैले यो च्यानलको लाभ लियोस् भने हामीहरूको यति मात्र अनुरोध छ। आजको लागि चाहिँ यति नै। हामीहरू नेक्स्ट भिडियोमा फेरि मिल्नेछौँ। Okay, thank you.